तपाईहरुलाई हामी हार्दिक स्वागत गर्दछौँ एकाइ 2 को यो बसाइमा। अब हामी यहाँहरू समक्ष एकाइ 2 मा रहेर छलफल गर्नेछौँ। एकाइ 2 को शीर्षक रहेको छ नेपालको भाषिक स्थिति। नेपालको भाषिक स्थिति कस्तो रहेको छ भन्ने कुरा हामी एकाइ 2 मा अध्ययन गर्नेछौँ। यसको विशिष्ट उद्देश्य के छ भन्दाखेरि राष्ट्रभाषा, स्थानीय भाषा र विदेशी भाषाको अन्तर छुट्याउन, द्विभाषिकता र बहुभाषिकताको चिनारी दिन, द्विभाषिकता र बहुभाषिकताको प्रकार बताउन, नेपालका भाषाहरूको भौगोलिक स्थिति आकलन गर्न, नेपालका विभिन्न भाषाहरूको सामाजिक स्थिति पहिलाउन, नेपालको बहुभाषिक स्थिति पहिलाउन र नेपालका सन्दर्भमा भाषानीति परिचय दिन। यसभित्र के के पर्छन्? नेपालको भाषिक स्थिति, द्विभाषिकता र बहुभाषिकताको परिचय, नेपालका भाषाहरूको सामाजिक स्थिति, नेपालमा बोलिने भाषाहरूको भौगोलिक स्थिति जिल्लागत रूपमा, नेपालमा बहुभाषिक स्थिति, नेपालको सन्दर्भमा भाषानीति पर्दछन्। आउनुहोस् अब विषयवस्तुतर्फ लागौँ। नेपालको भाषिक स्थिति। भाषा मानिसको विचार आदान प्रदान गर्ने सशक्त माध्यम हो। मानिसको सृष्टिकालदेखि अहिलेसम्मको अवस्थामा आइपुग्न भाषाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। भाषाकै माध्यमबाट मानिसले आफ्ना इच्छा चाहना व्यक्त गर्ने र आवश्यकताहरू परिपूर्ति गर्ने गर्दछ। समाजको सभ्यता, सुसंस्कृति, मूल्य मान्यता र इतिहास जस्ता कुराको ज्ञान पनि भाषाकै माध्यमबाट गर्दछ। भाषाको प्रयोग कहाँ, के, कसरी, कुन रूपमा प्रयोग भएको छ भन्ने आधारमा भाषालाई राष्ट्रभाषा, स्थानीय भाषा र विदेशी भाषाका रूपमा लिन सकिन्छ। भाषाको सन्दर्भमा राष्ट्रभाषा, स्थानीय भाषा र विदेशी भाषाको सामान्य चर्चा यहाँ गरिन्छ। राष्ट्रभाषा कुनै पनि देशमा अधिकांश मानिसले बोल्ने प्रमुख भाषाका रूपमा रहेको भाषालाई राष्ट्रभाषाका रूपमा लिने गरिन्छ। जुन भाषाले त्यस देशको सरकारी कामकाज, शिक्षा, सञ्चारको प्रमुख माध्यमको रूपमा प्रयोग हुन्छ। राष्ट्रभाषाले देशभित्र रहेका भाषाहरूको बीचमा सम्पर्क भाषाको भूमिका खेलेको हुन्छ, जसले गर्दा सबैका बीचमा आत्मीयता विकास गरी राष्ट्रिय एकता कायम गर्न सहयोग पुर्याउँछ। नेपालको अन्तरिम संविधान 2063 ले नेपालमा बोलिने सबै मातृभाषाहरू नेपालका राष्ट्रभाषा हुन् भनेर उल्लेख गरेको छ। त्यस्तै नेपालको संविधान 2047 सम्मले नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता प्रदान गरेको थियो, तर त्यसपछि जन्मिएको नेपालको संविधान 2072 ले नेपाली मात्र नभएर अन्य भाषालाई पनि राष्ट्रभाषाको स्थान प्रदान गरेको छ। देशभित्र बोलिने कुनै पनि भाषा त्यस देशको सम्पत्ति हो। त्यसको संरक्षण र सम्वर्धन गर्नु सबै नागरिकको दायित्व हुन्छ। अहिलेको परिवेशमा नेपालको संविधानमा जेसुकै उल्लेख गरिएको भए पनि सरकारी कामकाजको भाषा नेपाली हुनेछ भनेर उल्लेख गरिएको छ। भारतको राष्ट्रभाषा हिन्दी, जापानको राष्ट्रभाषा जापानिज, चीनको राष्ट्रभाषा चाइनिज रहेका छन्। 2067 सालको जनगणना अनुसार नेपाली भाषालाई मातृभाषाको रूपमा प्रयोग गर्नेको सङ्ख्या 44.63% रहेका छन्। कुनै पनि भाषा राष्ट्रभाषा हुनका लागि तपसिलमा उल्लेख रहेका गुणहरू हुनुपर्छ। देशलाई एकसूत्रमा बाँध्न सक्ने क्षमता हुनुपर्छ। देशका अधिकांश जनताद्वारा त्यो भाषा बोल्ने र बुझ्ने हुनुपर्छ। त्यसको साहित्य सम्पन्न एवं समृद्ध हुनुपर्छ। देशको परम्परासँग त्यसको घनिष्ठ सम्बन्ध हुनुपर्छ। भाषाको लिपि हुनुपर्छ। लिपिको मुद्रण सुलभ हुनुपर्छ। उच्च साहित्य तथा वैज्ञानिक ग्रन्थ निर्माण गर्न आवश्यक शब्द सामर्थ्य हुनुपर्छ। देशका अन्य भाषाहरूसँग निकटको सम्बन्ध रहेको हुनुपर्छ। बोल्न र बोध गर्न अपेक्षाकृत रूपमा सरल हुनुपर्छ आदि। स्थानीय भाषा।
स्थानीय स्तरमा स्थानीय समाजमा प्रयोग गरिने भाषालाई स्थानीय भाषा भनिन्छ। स्थानीय भाषालाई क्षेत्रीय भाषाको रूपमा पनि चिन्ने गरिन्छ। यस भाषाले स्थानीय लोक संस्कृति, साहित्य र सभ्यताको संरक्षण एवं सम्वर्धन गर्दछ। स्थानीय भाषाहरू सीमित परिवेश क्षेत्रमा बोलिने हुनाले राष्ट्रभाषा जस्तो यी भाषा हुँदैनन्। एउटै भाषाका वक्ताहरू ठूलो भौगोलिक क्षेत्रमा फैलिएर बस्ने क्रममा क्षेत्रीय स्थानीय भेदहरू जन्मन पुग्छन् र तिनै भाषा नै फरक फरक भाषाका रूपमा चिनिन पुग्छन्। स्थानीय स्तरमा प्रयोग हुने भाषा सीमित क्षेत्रमै रहन्छन् र विस्तार हुने अवसर पाउँदैनन्। नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय देश हो। विभिन्न जातजातिले आफ्नै भाषा बोल्ने गर्छन्। स्वदेशमा मात्र नभई विदेशमा समेत विस्तार भएको नेपालको भाषा नेपाली मात्र हो। नेपालका विभिन्न समयमा भएका जनगणना अनुसारका भाषा सङ्ख्यालाई हेर्दा नेपालको स्थिति सङ्ख्या यस्तो देखिन्छ। 2008मा भाषाको सङ्ख्या 44 थियो। 18मा 36 थियो। 28मा 17 थियो। 38मा 18, 48मा 32, 58मा 51, 52, 90, 91, 92 थियो, 92, 48मा 68मा 123। भाषाको सङ्ख्या जनगणना अनुसार यस्तो देखिए पनि हालसम्म भाषालाई नै आधार मानेर जनगणना भएको छैन। केवल जनगणनाको तथ्याङ्कका आधारमा यस्तो देखिन्छ। वर्तमान अवस्थामा नै 68 सालको जनगणनाले नेपालमा बोलिने भाषाको सङ्ख्या 123 उल्लेख गरे पनि भाषाविदहरूले हाल नेपालमा करिब 127 भाषा प्रचलनमा रहेको कुरा उल्लेख गरेका छन्। विदेशी भाषा देश बाहिरका मानिसहरूसँग सम्पर्क गर्न प्रयोग गरिने आफ्नो देशको सीमा बाहिर प्रयोग हुने भाषालाई नै विदेशी भाषा भनिन्छ। जुन भाषाको स्वदेशमा भाषिक वातावरण नहुने हुन्छ। विभिन्न देशमा विभिन्न भाषा बोलिन्छन्। सबै देशमा सबै भाषा बोलिँदैनन्। आजको विश्व साँघुरिँदै गएको छ। मानिसले आफ्नो ज्ञानको भण्डारलाई तीव्र गतिमा छोटो समयमा विस्तार गरिरहेको छ। विश्वको जुन कुनै ठाउँमा भएका ज्ञानका कुराहरूलाई आर्जन गर्न, विश्वको जुनसुकै देशका मानिससँग आत्मीयता बढाउन, सांस्कृतिक र आदान प्रदान गर्न, व्यापार व्यवसाय वृद्धि गर्न, आय आर्जन गर्न, अध्ययन अनुसन्धान कार्यलाई अगाडि बढाउन आदि कारणले गर्दा आजको मान्छे देशको सीमाभित्र खुम्चन सक्दैन। विश्वको पहुँचमा रहन पनि जो कोही मानिसले विदेशी भाषा सिक्नुपर्ने आजको आवश्यकता टड्कारो रूपमा देखिएको छ। यसैले पनि मानिसहरू विदेशी भाषाप्रति बढी आकर्षित भएर विदेशी भाषा सिक्ने गर्छन्। नेपाली भाषा होस् वा जुन कुनै भाषा मानिसले देशभित्रै रहेर वा विदेश बाहिर रहेर विदेशी भाषा सिक्ने गर्दछन्। नेपाली भाषा विदेशीका लागि विदेशी भाषा हो भने विदेशी भाषीहरू नेपालीका लागि विदेशी भाषा हुन्। आजको मानिसले समय सापेक्ष रूपमा अगाडि बढ्न विदेशी भाषा सिक्नुपर्ने हुन्छ। विश्व साँघुरिँदै गएको समयमा उन्नत जीवनयापन गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। त्यसैले विदेशी भाषा अनिवार्य जस्तै भएको छ। विदेशी भाषा सिक्नुका कारणलाई यसरी उल्लेख गर्न सकिन्छ। मानिसले आफूलाई समय सापेक्ष रूपमा जीवनयापन गर्न, कूटनीतिक सम्बन्ध कायम गर्नु, विश्व बन्धुत्वको भावना विकास गर्न, सांस्कृतिक आदान प्रदान गर्न, ज्ञानको भण्डार विस्तार गर्न, रोजगारीको लागि दोभाषेको भूमिका निर्वाह गर्न, विभिन्न विषयमा अध्ययन अनुसन्धान गर्न, भाषा भाषाबीचको व्यतिरेकी अध्ययन गर्न, शिक्षण सिकाइलाई सहज बनाउन, व्यक्तित्व विकास गर्न, विचार आदान प्रदान गर्न आदि। द्विभाषिकता र बहुभाषिकताको परिचय। द्विभाषिकताको परिचय। कुनै व्यक्ति वा समाजले दुईवटा भाषा प्रयोग गर्ने स्थितिलाई द्विभाषिकता भनिन्छ। व्यापक सम्प्रेषणको भाषा एउटा र कुनै व्यक्तिको आफ्नो भाषा फरक भएमा व्यावहारिक र सामाजिक आवश्यकताका कारण मानिस द्विभाषिक बन्दछ। कुनै व्यक्तिको मातृभाषाको अतिरिक्त अरू कुनै भाषा बोल्दछ भने मानिस द्विभाषिक बन्दछ। द्विभाषिकता भाषा सङ्ख्याका आधारमा निर्धारण गरिने गरिएको छ। समाजमा द्विभाषिकताको स्थिति सृजना हुनुमा समाजमा प्रयोग गरिने भाषाहरू नै प्रमुख कारण हुन् भने अर्को मानिस रोजगारीका लागि, व्यापार व्यवसायका कारणले, ज्ञानको भण्डार बढाउन जस्ता विभिन्न कारणबाट द्विभाषिक बन्न पुग्छ। हाम्रो जस्तो बहुभाषिक देशमा सामाजिक सम्पर्ककै कारण मानिस द्विभाषिक बन्न पुग्छ। त्यस्तै कुनै व्यक्तिले प्रयोग गर्ने भाषा अल्पसङ्ख्यकले प्रयोग गर्ने गर्दछ भने त्यो भाषा शिक्षा, सञ्चार, ज्ञान, विज्ञान, प्रविधि जस्ता क्षेत्रमा प्रयोग हुँदैन भने त्यस्तो अवस्थामा त्यो मातृभाषीले अर्को भाषा सिक्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा व्यक्ति स्वाभाविक रूपमा द्विभाषिक बन्न पुग्छ। जस्तो गुरुङ, नेवार, मगर, तामाङ, राई, लिम्बू, भोजपुरी, दरौ जस्ता भाषा मातृभाषा हुनेहरू स्वाभाविक रूपमा नेपाली भाषा सिक्न पुग्छन्। नेपालमा बोलिने अधिकांश मातृभाषाका वक्ताहरूले सामाजिकीकरणका क्रममा अर्को भाषा सिक्नुपर्ने हुन्छ। तर नेपाली भाषा मातृभाषा हुनेहरूले भने ती भाषा सामाजिकीकरणका लागि सिक्नुपर्ने आवश्यक हुँदैन। तर अहिलेको साँघुरिँदै गरेको विश्वमा आफ्नो ज्ञान, विज्ञान, प्रविधि, शिक्षा, सञ्चार आदि क्षेत्रमा आफ्नो पहुँच विस्तार गर्न भने अङ्ग्रेजी लगायत अन्य भाषा सिक्नुपर्ने हुन्छ। अहिलेको सन्दर्भमा द्विभाषिकता व्यक्ति, समाज र राष्ट्रका लागि पनि अति आवश्यक बन्न पुगेको देखिन्छ। द्विभाषिकताको सन्दर्भमा विभिन्न विद्वानले अगाडि सारेका मत परिभाषा यस प्रकार रहेका छन्। त्यो बिन्दु जसमा वक्ताले दोस्रो भाषामा अर्थपूर्ण बोली उत्पादन गर्न सक्दछ त्यस्तो अवस्था नै द्विभाषिकता भनिन्छ। ब्लुमफिल्डले त्यो बिन्दु जसमा वक्ताले दोस्रो भाषामा अर्थपूर्ण बोली उत्पादन गर्न सक्दछ त्यो अवस्था नै द्विभाषिकता मानिन्छ। फिल्सम्यानले सम्प्रेषणलाई प्रदर्शन गर्ने क्षमताको मार्गमा एकभन्दा बढी भाषाको प्रयोग गर्नु नै द्विभाषिकता हो। द्विभाषिक व्यक्ति त्यो हो जो बोलाइ, पढाइ र लेखाइ जस्ता आधारभूत सिपहरूमा दुई भाषामा दक्ष भएको हुन्छ। रोनाल्ड कार्टरले भनेका थिए। क्रिस्टोफर्सले द्विभाषिकता शब्दले कुनै पनि व्यक्तिले दुई भाषा प्रयोग गर्न सक्ने स्थितिलाई, आवश्यकतालाई बुझाउँछ। हेगेनले एउटा भाषाको वक्ताले जुन बिन्दुमा गएर कुनै अर्को भाषाको सम्पूर्ण अर्थयुक्त बोलीहरू वा अभिव्यक्तिहरू उत्पादन गर्न सक्दछ त्यसलाई द्विभाषिकता भनिन्छ। ह्यालिडेले दुईवटा भाषामा समान र विकसित प्रभुत्व हुनु नै द्विभाषिकता बन्नु हो भन्नुभयो। चूडामणि बन्धुले दुई भाषा प्रयोगको स्थितिलाई द्विभाषिकता भनिन्छ। हेमाङ्गराज अधिकारीले द्विभाषिकता भनेको आपसी सम्प्रेषणका लागि भाषा प्रयोगको त्यस्तो स्थिति हो जसमा वक्ताहरू दुई भाषाहरूको प्रयोग गर्दछन्। यिनका अतिरिक्त द्विभाषिकताको सन्दर्भमा धेरै मतहरू प्रकाशित भएका छन्। जे होस्, समग्रमा व्यक्त गर्दा कुनै व्यक्ति वा समूहले दुईवटा भाषामा व्यवहार गर्न सक्ने स्थितिलाई द्विभाषिकता भनिन्छ। द्विभाषिकताको प्रकारहरू। द्विभाषिकता भन्नाले दुई भाषामा आफ्नो व्यवहार सञ्चालन गर्न सक्ने वा दुई भाषालाई प्रयोग गर्ने स्थितिलाई बुझाउँछ। द्विभाषिकताको स्थिति र प्रकृति हेरी यसलाई विभिन्न प्रकारमा मानिएका छन्, जुन यस प्रकार छ। प्रारम्भिक द्विभाषिकता। एउटा भाषा राम्रोसँग प्रयोग गर्न सक्ने र अर्को भाषा अलिअलि आंशिक रूपमा बुझ्ने स्थितिलाई प्रारम्भिक द्विभाषिकता भनिन्छ। दोस्रो भाषा बुझ्ने तर बोल्न नसक्ने स्थितिलाई लिन सकिन्छ। दोस्रो भाषामा आंशिक मात्र ज्ञान रहेको हुन्छ। प्रारम्भिक द्विभाषिकता। सापेक्ष द्विभाषिकता। एउटा भाषा राम्रोसँग जान्ने र अर्को भाषा कामचलाउ मात्र जान्ने र प्रयोग गर्न यसलाई विषमपादिक द्विभाषिकता पनि भनिन्छ। वक्तामा दुवै भाषाको अवस्था समान हुँदैन। निरपेक्ष द्विभाषिकता। भाषा प्रयोगकर्ताले दुवै भाषामध्ये दुई भाषालाई नै स्वतन्त्र र सहज रूपमा प्रयोग गर्न सक्ने अवस्थालाई निरपेक्ष द्विभाषिकता भनिन्छ। यसलाई सन्तुलित द्विभाषिकता पनि भनिन्छ। भाषाको क्षमता भने एउटामा बढी र एउटामा कम हुन सक्छ। संयुक्त द्विभाषिकता। कुनै व्यक्तिले जानेका दुई भाषाको आर्थी व्यवस्था अलग अलग नभई एउटै हुन सक्ने स्थितिको द्विभाषिकतालाई संयुक्त द्विभाषिकता भनिन्छ। धारणात्मक तहमा एउटै अर्थ भए पनि त्यसको प्रकटन वा अभिव्यक्ति चाहिँ भिन्न भिन्न कोडहरूमा हुन जान्छ भन्ने भिन्न उमेर र सन्दर्भमा सिकिएका भाषाहरूमा भाषिक कोडहरूको सेट मात्र नभई धारणात्मक एकाइ वा सेटहरू पनि बेग्लै बेग्लै हुन सक्छ। अन्तर्जातीय द्विभाषिकता। एउटै देशभित्रका जातिहरूले प्रयोग गरेका भाषाहरूका बीच अन्तरसमुदायगत सम्प्रेषणबाट सिर्जना हुने द्विभाषिकतालाई अन्तर्जातीय द्विभाषिकता भनिन्छ। बहिर्जातीय द्विभाषिकता। भिन्न भिन्न वातावरणमा प्रयोग हुने भाषाहरूको सिकाइबाट प्राप्त हुने द्विभाषिकतालाई बहिर्जातीय द्विभाषिकता भनिन्छ। भारतमा हिन्दी, बङ्गाली, तामिलहरूले अङ्ग्रेजी भाषा सिक्दा सिर्जना हुने द्विभाषिक स्थिति नै त्यस किसिमको द्विभाषिकता हो। अवनत द्विभाषिकता। पहिलो भाषापछि सिकेको दोस्रो भाषाले पहिलो भाषाको अवमूल्यन भई व्यक्तिको संज्ञानात्मक विकास एकभाषिकको भन्दा कमजोर हुन सक्ने स्थितिलाई अवनत द्विभाषिकता भनिन्छ। प्रवर्धनात्मक द्विभाषिकता। दोस्रो भाषाको सिकाइले सम्बन्धित व्यक्तिको बौद्धिक विकास र सामाजिक सबलतामा परिपूरक वा सहयोगी भई काम गर्ने स्थितिलाई प्रवर्धनात्मक द्विभाषिकता भनिन्छ। एक भाषिक व्यक्तिभन्दा थप अर्को भाषा सिकेको व्यक्ति भिन्न दृष्टिले अझ सबल हुन सक्ने स्थिति हुन्छ। स्थिर र अस्थिर द्विभाषिकता। कुनै व्यक्तिले सिकेको भाषा स्थिर वा स्थायी रूपमा जीवनमा प्रयोग भएमा स्थिर द्विभाषिकता भनिन्छ। सिकेको भाषा स्थायी रूपमा प्रयोगमा नआउने अवस्थालाई अस्थिर द्विभाषिकता भनिन्छ। सामाजिक र वैयक्तिक द्विभाषिकता। समाजमा रहेका अधिकांश व्यक्तिहरूले दुई भाषा प्रयोग गर्न सक्ने स्थितिलाई सामाजिक द्विभाषिकता भनिन्छ। कुनै मानिस व्यक्तिगत आवश्यकताका कारण दुई भाषा प्रयोग गर्न सक्ने स्थिति अवस्थालाई वैयक्तिक द्विभाषिकता भनिन्छ। द्विभाषिकतालाई यसरी तालिकामा हेर्न सकिन्छ। द्विभाषिकता: प्रारम्भिक द्विभाषिकता, सापेक्ष द्विभाषिकता, निरपेक्ष द्विभाषिकता, संयुक्त द्विभाषिकता, अन्तर्जातीय द्विभाषिकता, बहिर्जातीय द्विभाषिकता, अवनत द्विभाषिकता, प्रवर्धनात्मक द्विभाषिकता, स्थिर र अस्थिर द्विभाषिकता, सामाजिक र व्यक्तिगत द्विभाषिकता। सरस्वती हेरौँ। प्रारम्भिक, सापेक्ष, निरपेक्ष, संयुक्त, अन्तर्जातीय, बहिर्जातीय, अवनत, प्रवर्धनात्मक, स्थिर र अस्थिर, सामाजिक र व्यक्तिगत। प्रारम्भिक, सापेक्ष, निरपेक्ष, संयुक्त, अन्तर्जातीय, बहिर्जातीय, अवनत, प्रवर्धनात्मक, स्थिर र अस्थिर, सामाजिक र व्यक्तिगत। के के हुँदा रहेछन्? एउटा प्रारम्भिक, सापेक्ष, निरपेक्ष, प्रारम्भिक, सापेक्ष, निरपेक्ष, संयुक्त, अन्तर्जातीय, बहिर्जातीय, अवनत, प्रवर्धनात्मक, स्थिर र अस्थिर, सामाजिक र व्यक्तिगत। बहुभाषिकताको परिचयतर्फ लागौँ। अब दुईभन्दा बढी भाषालाई प्रयोग गर्न सक्ने अवस्थालाई द्विभाषिकता भनिन्छ। नेपाल बहुभाषिक देश हो। यहाँ करिब 127वटा भाषा प्रयोगमा रहेको अवस्था छ। हुन त सबै भाषाको समान स्थिति छैन। कुनै भाषाले वर्चस्व कायम गर्न सफल छन् भने कुनै भाषा लोपोन्मुख अवस्थामा पुगेको छ। यस्तो भाषिक विविधता रहेको देशमा विभिन्न कारणले गर्दा मानिस एकभन्दा बढी भाषा प्रयोग गर्न सक्ने अवस्थामा पुग्छ। व्यक्तिले प्रयोग गर्न सक्ने भाषा सङ्ख्याका आधारमा मानिस द्विभाषिक र बहुभाषिक स्थितिमा पुग्छ। द्विभाषिकतालाई पनि बहुभाषिकताभित्र समेट्न सकिन्छ। मानिस शिक्षा, सञ्चार, सामाजिक परिवेश, व्यापार, व्यवसाय, ज्ञानको विस्तार जस्ता विविध कारणले गर्दा बहुभाषिक स्थिति बढ्दै गएको छ। नेपालको परिवेशमा हेर्ने हो भने मानिसको घरमा एउटा भाषा, समाजमा अर्को भाषा र विद्यालयमा अर्को भाषा प्रयोग गर्नुपर्ने अवस्था सिर्जना भई बहुभाषिक स्थिति पुगेको देखिन्छ। आजको मानिस आफूलाई समय सापेक्ष रूपमा अगाडि बढ्नलाई धेरै भाषामा ज्ञान राख्नुपर्ने स्थिति सिर्जना भएको कुरा हाम्रो सामु प्रष्ट रहेको छ, जसको कारण बहुभाषिक बन्न पुग्छ। बहुभाषिकतालाई चिनाउने सन्दर्भमा विभिन्न विद्वानहरूले आफ्ना मतमतान्तर परिभाषा अगाडि सारेको पाइन्छ, जसमध्ये केही यस प्रकार रहेका छन्। बेनिरखले बहुभाषिकता भनेको तीन वा सोभन्दा बढी भाषाहरू एक अर्कोमा वैकल्पिक रूपमा प्रयोग गर्न सक्ने अवस्था हो भनेका छन्। क्रिस्टोफोर्सले बहुभाषिकता भनेको एउटा व्यक्तिले अनेक भाषा प्रयोग गर्ने अवस्थालाई बुझाउँछ। रोनाल्ड कार्डरले कुनै व्यक्ति वा समुदायको तीन वा सोभन्दा बढी भाषाहरूमाथिको प्रभुत्व वा अधिकारलाई बहुभाषिकता भनिन्छ। चूडामणि बन्धुले दुईभन्दा बढी भाषा प्रयोग गर्न सक्ने स्थितिलाई बहुभाषिकता भनिन्छ। हेमाङ्गराज अधिकारीले बहुभाषिकताले आपसी सम्प्रेषणका लागि दुईभन्दा बढी भाषाको उपयोग गर्ने स्थितिलाई जनाउँछ। यी मतबाहेक अन्य धेरै विद्वानका मतहरू प्रकाशित भएका छन्। समग्रमा हेर्दा दुईभन्दा बढी भाषालाई व्यवहारमा प्रयोग गर्न सक्ने अवस्थालाई बहुभाषिकता भनिन्छ। बहुभाषिकताको प्रकारहरू। बहुभाषिकता भन्नाले दुईभन्दा बढी भाषामा आफ्नो व्यवहार सञ्चालन गर्न सक्ने वा दुईभन्दा बढी भाषालाई प्रयोग गर्न सक्ने स्थितिलाई बुझाउँछ। बहुभाषिकताको स्थिति र प्रकृति हेरी यसलाई विभिन्न प्रकारका मानिएका छन्, जुन यस प्रकार रहेका छन्। प्रारम्भिक बहुभाषिकता। हामीले अघि पढेको थियो दुई भाषिकता है, अब हामीले पढ्दैछौँ दुईटा मात्रै भाषिकता। अब हामीले पढ्दैछौँ बहुभाषिकता। बहुभाषिकता पनि अघिको जस्तै छ ठ्याक्कै। प्रारम्भिक बहुभाषिकता हुन्छ एउटा भाषा राम्रोसँग प्रयोग गर्न सक्ने र अरू भाषा अलिअलि आंशिक रूपमा बुझ्ने स्थितिलाई प्रारम्भिक बहुभाषिकता भनिन्छ। दोस्रो भाषाहरू बुझ्ने तर बोल्न नसक्ने स्थितिलाई लिन सकिन्छ। दोस्रो भाषाहरूमा आंशिक मात्र ज्ञान रहेको हुन्छ। सापेक्ष बहुभाषिकता एउटा भाषा राम्रोसँग जान्ने र अन्य भाषा काम चलाउ मात्र जान्ने र प्रयोग गर्न यसलाई विसम्पादिक बहुभाषिकता पनि भनिन्छ। वक्तामा सबै भाषाको अवस्था समान हुँदैन। निरपेक्ष बहुभाषिकता भाषा प्रयोगकर्ताले दुईभन्दा बढी भाषालाई नै स्वतन्त्र र सहज रूपमा प्रयोग गर्न सक्ने अवस्थालाई निरपेक्ष बहुभाषिकता भनिन्छ। यसलाई सन्तुलित बहुभाषिकता पनि भनिन्छ। भाषाको क्षमता भने कुनैमा बढी र कुनैमा कम हुन सक्छ। संयुक्त बहुभाषिकता। कुनै व्यक्तिले जानेका दुईभन्दा बढी भाषाको आर्थिक व्यवस्था अलग अलग नभई एउटै हुन सक्ने स्थितिको बहुभाषिकतालाई संयुक्त बहुभाषिकता भनिन्छ। धारणात्मक तहमा एउटै अर्थ भए पनि त्यसको प्रकटन वा अभिव्यक्ति चाहिँ भिन्न भिन्न कोडहरूमा हुन जान्छ। भिन्न उमेरमा र सन्दर्भमा सिकिएका भाषाहरूमा भाषिक कोडहरूको सेट मात्र नभई धारणात्मक एकाइ वा सेटहरू पनि बेग्ला बेग्लै हुन सक्छ। अन्तर्जातीय बहुभाषिकता। एउटै देशभित्रका जातिहरूले प्रयोग गरेका भाषाहरूका बीच अन्तरसमुदायगत सम्प्रेषणबाट सिर्जना हुने बहुभाषिकतालाई अन्तर्जातीय बहुभाषिकता भनिन्छ। बहिर्जातीय बहुभाषिकता। भिन्न भिन्न वातावरणमा प्रयोग हुने भाषाहरूको सिकाइबाट प्राप्त हुने बहुभाषिकतालाई बहिर्जातीय बहुभाषिकता भनिन्छ। भारतमा हिन्दी, बङ्गाली, तमिलहरूले अङ्ग्रेजी भाषा सिक्दा सिर्जना हुने बहुभाषिक स्थिति नै त्यस किसिमको बहुभाषिकता हो। अवनत बहुभाषिकता। पहिलो भाषापछि सिकेको दोस्रो भाषाले पछि सिकेका भाषाको अवमूल्यन भई व्यक्तिको संज्ञानात्मक विकास एकभाषिकको भन्दा कमजोर हुन सक्ने स्थितिलाई अवनत बहुभाषिकता भनिन्छ। प्रवर्धनात्मक बहुभाषिकता। दोस्रो भाषाको सिकाइले सम्बन्धित व्यक्तिको बौद्धिक विकास र सामाजिक सबलतामा परिपूरक वा सहयोग भई काम गर्ने स्थितिलाई प्रवर्धनात्मक बहुभाषिकता भनिन्छ। एक भाषिक व्यक्तिभन्दा थप अन्य भाषा सिकेको व्यक्ति भिन्न दृष्टिले अझ सबल हुन सक्ने स्थिति हुन्छ। स्थिर र अस्थिर बहुभाषिकता। कुनै व्यक्तिले सिकेका भाषा स्थिर वा अस्थायी रूपमा जीवनमा प्रयोग भएमा स्थिर बहुभाषिकता भनिन्छ भने सिकेका भाषा स्थायी रूपमा प्रयोगमा नआउने अवस्थालाई अस्थिर बहुभाषिकता भनिन्छ। सामाजिक र वैयक्तिक बहुभाषिकता। समाजमा रहेका अधिकांश व्यक्तिहरूले दुईभन्दा बढी भाषा प्रयोग गर्न सक्ने स्थितिलाई सामाजिक बहुभाषिकता भनिन्छ। कुनै मानिस व्यक्तिगत आवश्यकताका कारण दुईभन्दा बढी भाषा प्रयोग गर्न सक्ने स्थिति अवस्थालाई वैयक्तिक बहुभाषिकता भनिन्छ। बहुभाषिकतालाई यसरी तालिकामा प्रस्तुत गर्न सकिन्छ। बहुभाषिकता: प्रारम्भिक बहुभाषिकता, सापेक्ष बहुभाषिकता, निरपेक्ष बहुभाषिकता, संयुक्त बहुभाषिकता, अन्तर्जातीय बहुभाषिकता, बहिर्जातीय बहुभाषिकता, अवनत बहुभाषिकता, प्रवर्धनात्मक बहुभाषिकता, स्थिर र अस्थिर बहुभाषिकता, सामाजिक र व्यक्तिगत बहुभाषिकता। यसरी देखाउन पनि सकिन्छ। त्यसपछि छ नेपालमा भाषाहरूको सामाजिक स्थिति भन्ने कुरा छ। यस विषयवस्तुमा हामी जानेछौँ। नेपालमा बोल्ने भाषाहरूको भौगोलिक स्थिति पनि छ। यी विषयवस्तुलाई हामी सरसर्ती यहाँहरू समक्ष प्रस्तुत गर्नुपर्ने भयो। अब हामी यहाँहरू समक्ष छलफल गर्नेछौँ नेपालका भाषाहरूको सामाजिक स्थिति। नेपाल एक बहुभाषिक देश हो। नेपालको जनगणना 2068 अनुसार नेपालमा 123वटा भाषा अस्तित्वमा रहेको कुरा सूचीकृत गरिएको छ। तर भाषाविदहरू भने करिब 127वटा भाषा अस्तित्वमा प्रयोगमा रहेको कुरा उल्लेख गरिएका छन् हैन। नेपालमा खास गरी चार परिवारका भाषाहरू बोलिन्छन्। त्यसमा पनि कुसुन्डा भाषालाई छुट्टै परिवार मानी पाँच परिवार उल्लेख गर्ने गरिएको पनि पाइन्छ। यी सबै भाषाका वक्ता समान छैन र सबै स्थानमा सबै भाषा प्रयोग पनि गरिँदैनन्। नेपालमा बोलिने भाषाहरूको विवरण यहाँ उल्लेख गरिएको छ। नेपालमा बोलिने भाषाहरूको सामाजिक स्थिति जनगणना 2068 अनुसार नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय देश हो। यहाँ 127वटा भाषा अस्तित्वमा रहेको कुरा भाषाविदहरू बताउनुहुन्छ। तर जनगणनाको विवरण अनुसार 123 वटा भाषाहरू सूचीकृत भएका छन्। 68 सालको जनगणनाको आधारमा नेपालमा बोलिने भाषाहरूको विवरण यस प्रकार रहेको छ। 44.6 छ नेपाली भाषा, 11.7 रहेको छ मैथिली भाषा। अब यसपछि हामी भाषाका नाम मात्रै याद गरौँ। नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ, नेवार, बज्जिका, मगर, त्यसै गरी डोटेली, उर्दू, अवधी, लिम्बू, गुरु, बैतेडेली, राई, अछामी, बान्तावा, राजवंशी, शेर्पा, हिन्दी। नेपालको 20औं ठुलो भाषा हिन्दी रहेछ। चामलिङ, बझाङी, सन्थाली 23औं, चेपाङ, दनुवार, सुनुवार, मगही, उरवा, उराउ, कुलुङ, खाम, राजस्थानी, माझी, थामी, भुजेल, बङ्गाली, थुलुङ, याक्खा, धिमाल, ताजपुरिया, आङ्गिका, साङपाङ, खालिङ, पाम्बुले, कुमाल, दराई, बाहिङ, बाजुरेली, याम्लो, नाछिरिङ, याम्फू, भोटे, घले, दुमी, लेप्चा, पुमा, दुङमाली, दार्चुलेली, आठपरिया, थकाली, जिरेल, मेवाहाङ, नेपाली साङ्केतिक भाषा, तिब्बती, मेचे, छत्याल, लोहोरुङ, छिङताङ, गन्गाई, पहरी, दैलेखेली, लोमी, दुरा, कोचे, छिलिङ, अङ्ग्रेजी, जेरुङ, खस, संस्कृत 713 जना संस्कृत अरे 1669। डोल्पाली, हायु, तुलुङ, कोही, कायु, किसान, बालिङ, मुसलमान, हरियाणी, जुम्ली, पन्जाबी, लोमी, बलहारे, उडिया, सोनाहा, सन्धी, डडेलधुरेली, ब्यासी, आसामी, खाम्ची, राउटे, साम, मनाङे, धुलेली, फाङदुवाली, सुरेल, मालपाण्डे, चिनिया, खडिया, कुर्माली, बराम, लिङखिम, सधानी, कागते, जोङ्खा, बनकरिया, काइके, गढवाली, फ्रान्सेली, मिजो, कुकी, कुसुन्डा, रुसी, स्पेनेली, नागमिसे, अरबी। अन्य स्रोत नखुलेको भाषाहरू पनि छन् अरे। यो चाहिँ जनगणना 2068 अनुसार हो। नेपालमा बोलिने भाषाहरूको भौगोलिक स्थिति जिल्लागत रूपमा रहेछ। नेपालको भौगोलिक अवस्था विचित्रको रहेको छ। पूर्वी मेचीदेखि पश्चिम महाकालीसम्मको भूभाग हिमाल, पहाड र तराईसम्म फैलिएको छ। यहाँ धेरै भाषाहरू बोलिन्छन्। जिल्लागत आधारमा 68को जनगणना अनुसार भाषाको स्थिति यस्तो रहेको छ। ताप्लेजुङमा पहिलो भाषा र जनसङ्ख्या लिम्बू, दोस्रो भाषा नेपाली, तेस्रो भाषा शेर्पा रहेछ। पाँचथरमा लिम्बू, नेपाली, तामाङ, इलाममा नेपाली, लिम्बू, बान्तवा, झापामा नेपाली, राजवंशी, लिम्बू, मोरङमा नेपाली, मैथिली, सुनसरीमा नेपाली, मैथिली र थारू, धनकुटामा नेपाली, लिम्बू, बान्तवा, तेह्रथुममा नेपाली, लिम्बू, तामाङ, सङ्खुवासभामा नेपाली, तामाङ, शेर्पा, भोजपुरमा नेपाली। अनि यसरी नै दिएको छ। अब सबै जिल्लाको बारेमा एक एक गरी यो विस्तृत रूपमा हेर्ने तथ्याङ्कै हो। नेपालमा बोलिने भारोपेली परिवारको भाषाहरूको स्थिति।
विश्वमा धेरै भाषाहरू बोलिन्छन्। संसारमा सबैभन्दा बढी धेरै भारोपेली परिवारका भाषा बोलिन्छन्, अर्थात् सबैभन्दा ठूलो भाषा परिवार भारोपेली हो। भारोपेली शब्दको निर्माण भारोपेली र युरोपेली दुई शब्दको संक्षिप्तीकृत रूपबाट भएको हो। भारोपेली परिवार प्राचीन वक्तालाई बिरोस भन्ने गरिन्थ्यो। यहाँ परिवारका भाषालाई पनि ध्वनितात्विक आधारमा मुख्य दुई तत्सम र केन्तुम वर्गमा विभाजन गर्ने गरिएको छ। भारोपेली परिवारअन्तर्गत नेपालमा बोलिने भाषाहरूको स्थिति यस प्रकार छ। नेपाली, मैथिली, भोजपुरी, थारू, उर्दू, अवधी, राजवंशी, हिन्दी, बङ्गाली, दनुवार, मगही, राजस्थानी, माझी, कुमाल, दराई, अङ्ग्रेजी। भोट बर्मेली भाषा चिनियाँ भाषा परिवार। नेपालमा प्रमुख चार परिवारका भाषाहरू बोलिन्छन्। त्यसमध्ये पनि भारोपेली परिवार सबैभन्दा बढी भाषा र वक्ता भएको परिवार हो भने भारोपेलीपछि धेरै वक्ता रहेको परिवार यही रहेको छ। यस परिवारका तामाङ, नेवारी, मगर, लिम्बू, गुरुङ, राई, शेर्पा, चेपाङ, सुनुवार, थामी, धिमाल, लेप्चा, थकाली, जिरेल, मेचे, राजी, ब्यासी भाषा बोल्नेहरू रहेका छन्। नेपालमा विगतमा भएका जनगणनादेखि 2068 सालको यस परिवारका प्रयोगकर्ताको स्थिति यहाँ उल्लेख गरिएको छ। तामाङ, नेवार, मगर, लिम्बू, गुरुङ, राई, शेर्पा, चेपाङ, सुनुवार, थामी, धिमाल, लेप्चा, थकाली, जिरेल, मेचे, राजी, ब्यासी। अग्नेली परिवार। नेपालमा बोलिने अर्को भाषा परिवार अग्नेली भाषा परिवार हो। यस परिवारको सतार सन्थाली भाषा झापा, मोरङ लगायतका ठाउँमा बोलिन्छ। जनगणना 68 साल अनुसार जम्मा 49,858 जना वक्ता रहेको उल्लेख गरिएको छ। यस भाषाका वक्ताको स्थिति विभिन्न जनगणना अनुसार फरक फरक रहने गर्छ। द्रविडी भाषा परिवार। नेपालका सबैभन्दा कम वक्ता भएको भाषा परिवार द्रविडी भाषा परिवार हो। यसको झागडा धागडा भाषा नेपालको झापा, मोरङ, सिराहा, जनकपुर लगायतका ठाउँमा यो भाषाका 2068 को जनगणना अनुसार 33,651 वक्ताहरू रहेका छन्। यो भाषा त्यति व्यवस्थित हुन नसकेको कृति रचना हुन त्यति व्यवस्थित हुन नसकेको कृति रचना हुन नसकेको सकेको लेखेको रहेछ है, नसकेको भाषा पनि होइन। यस भाषाका वक्ताहरूको विवरण विभिन्न जनगणनाका आधारमा फरक फरक छ। नेपालमा बहुभाषिक स्थिति। नेपाल भाषिक विविधता अर्थात् बहुभाषिक देश हो। यहाँ प्रमुख चार परिवारका 123 भाषाहरू जनगणना 2068 अनुसार बोलिन्छ। सबै परिवारका भाषाका वक्ता स्वाभाविक किसिमले बहुभाषिक बन्न पुग्छन्। मातृभाषा एउटा विद्यालय, सरकारी कामकाज, सामाजिक व्यवहारमा प्रयोग हुने भाषा अलग अलग हुने बित्तिकै मानिस दुईभन्दा धेरै भाषाहरू सिकेर व्यवहारमा प्रयोग गर्दछ। यस आफ्नो सामान्य दैनिकी सञ्चालन गर्ने देखि समसामयिक परिवेशमा चल्नको लागि विश्वका ज्ञानगुणका कुरा सिक्ने, रोजगारीका सिलसिलामा मानिस बहुभाषिक बन्न पुग्छ भने नेपालमा पनि धेरै भाषाहरू प्रचलनमा रहेकाले स्वाभाविक रूपमा अधिकांश भाषाका वक्ता बहुभाषिक स्थितिमा पुगेको पाइन्छ। नेपालको सन्दर्भमा भाषा नीति। कुनै पनि देशमा एउटा मात्र भाषा बोलिँदैनन्। देशभित्र बोलिने भाषाहरूका सम्बन्धमा राज्यले नीति नियम बनाएर तिनलाई अवलम्बन गर्ने गर्दछ।
राज्यले भाषा सम्बन्धी बनाएका नीतिलाई नै भाषा नीति भनिन्छ। कुनै पनि देशमा भाषा सम्बन्धी नीति आवश्यक हुन्छ, किनभने देशमा बोलिने भाषाहरूमध्ये कुन भाषालाई कुन स्थान दिने भन्ने कुरा नै नीतिले निर्धारण गर्दछ। कुनै देशमा एउटा मात्र भाषा पनि प्रचलनमा हुन सक्छ, त्यहाँ एकभाषी नीति नै लागू हुन्छ। तर धेरै भाषा बोल्ने देशमा भाषालाई व्यवस्थित गर्न, भाषाको संरक्षण र सम्वर्धन गर्न जस्ता कुराहरूमा भाषा नीति अपरिहार्य कुरा हो। यसले सरकारी कामकाजको भाषा कुन हुने, शिक्षा, सञ्चार आदि क्षेत्रमा कुन भाषाको प्रयोग गर्ने जस्ता कुरा यसैमा निर्धारण गरिन्छ। यसलाई नै भाषा नीति मानिन्छ अथवा भनिन्छ। सबै भाषाका आफ्नै इतिहास रहेका छन्। नेपाली भाषाको इतिहास खोतल्दै जाँदा 11औँ शताब्दीमा कर्णाली अञ्चलको जुम्ला जिल्लाको सिन्जा भन्ने ठाउँमा उत्पत्ति भएको मानिन्छ। त्यस समयमा खस राज्यमा नेपाली भाषाले राज्य भाषाको मान्यता पाएको थियो र त्यहीँबाट यो भाषा विस्तार हुँदै गएको थियो। त्यसपछि खस राज्य विघटन भयो र बाइसे चौबिसे राज्य तथा सेन राज्य स्थापना भए तिनमा सरकारी एवं प्रशासनिक कामकाजको भाषा नेपाली भाषालाई नै बनाइएको थियो। अब पृथ्वीनारायण शाहले टुक्रिएका राज्यलाई एकीकरण गरेर त्यसपछि नेपाली भाषाको विस्तारित र विकसित हुने अवसर प्राप्त गरेको देखिन्छ। तर नेपाली भाषा विगतदेखि यहाँसम्म आइपुग्दा जे जस्तो रूपमा रहे पनि कानुनी रूपमा कुनै मान्यता भने प्रदान गरेको थिएन। जब 2004 सालमा नेपालको पहिलो वैधानिक कानुन निर्माण भयो, त्यसमा पनि भाषा सम्बन्धी सबै कुरा उल्लेख गरिएको छैन। त्यसपछि 2007 सालमा नेपालको अन्तरिम शासन विधान बन्यो, त्यसमा पनि भाषा सम्बन्धी कुनै नीति नियम नबनेको अवस्था देखिन्छ। त्यसपछि बनेको नेपाल अधिराज्यको संविधान 2015ले नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता प्रदान गर्यो। त्यसपछि पञ्चायतकालीन समयमा बनेको नेपालको संविधान 2017ले संविधानको भाग 1 देखि धारा 4 मा राष्ट्रभाषा शीर्षक अन्तर्गत नेपालको राष्ट्रभाषा देवनागरी लिपिमा नेपाली भाषा हो उल्लेख गरेको छ। 2017 सालको संविधानले 15ले पनि नेपालको नेपाली भाषा राष्ट्रभाषा मान्यता प्रदान गर्यो 2015ले। 7 सालमा नेपालको अन्तरिम शासन विधान बन्यो, त्यसमा पनि भाषा सम्बन्धी कुनै नीति नै थिएन अरे। 4 सालमा नेपालको पहिलो नेपालको वैधानिक कानुन निर्माण भयो, त्यसमा पनि भाषा सम्बन्धी कुनै कुरा लेखेकै थिएन रहेछ। त्यसपछि नेपालको इतिहासमा 2047 43 46 सालमा आन्दोलन, जनआन्दोलन भयो नि त, भई नेपालको नयाँ कानुन नेपाल अधिराज्यको संविधान 2047 बन्यो। यसमा भाषा सम्बन्धी उल्लेख गरिएको नीति यस प्रकार रहेको छ। नेपालमा बोलिने भाषाका सम्बन्धमा नेपाल अधिराज्य संविधान 2047 भाग 1 धारा 6 मा यसरी उल्लेख गरिएको छ। देवनागरी लिपिमा नेपाली भाषा नेपालको राष्ट्रभाषा हो। नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ। नेपालका विभिन्न भागमा मातृभाषाका रूपमा बोलिने सबै भाषाहरू नेपालका राष्ट्रिय भाषा हुन्। नेपाल अधिराज्यको संविधानले प्राथमिक शिक्षा मातृभाषामा लिन पाउने अधिकारको उल्लेख पनि यसरी धारा 18(2) मा गरेको थियो। प्रत्येक समुदायले बालबालिकालाई प्राथमिक तहसम्म आफ्नो मातृभाषामा शिक्षा दिने गरी विद्यालय सञ्चालन गर्न पाउनेछ। नेपाल अधिराज्यको संविधान 2047 को धारा 26(2) मा देशभित्र प्रचलनमा रहेका भाषाको संरक्षण गर्ने नीति यसरी उल्लेख गरेको छ। विभिन्न धर्म, जात, जाति, सम्प्रदाय र भाषा भाषीहरूका बीच स्वस्थ एवं सुमधुर सामाजिक सम्बन्ध विकसित गरी सबैको भाषा, साहित्य, लिपि, कला र संस्कृतिको विकासद्वारा देशको सांस्कृतिक विविधता कायम राखी राष्ट्रिय एकता सुदृढ गर्ने नीति राज्यले अवलम्बन गर्नेछ। नेपालको अन्तरिम संविधान 63 को भाग 1 देखि धारा 5 मा भाषा सम्बन्धी नीति यस्तो रहेको छ। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुनेछ। देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ। उपधारा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि स्थानीय निकाय तथा कार्यालयमा मातृभाषा प्रयोग गर्न कुनै बाधा पुर्याएको मानिने छैन। त्यसरी प्रयोग गरिएको भाषालाई राज्यले सरकारी कामकाजको भाषामा रूपान्तरण गरी अभिलेख राख्नेछ। नेपालको अन्तरिम संविधान 2063 को भाग 3 को धारा 17 को उपधारा 1 मा यसरी उल्लेख गरिएको छ। प्रत्येक समुदायलाई कानुनमा व्यवस्था भए बमोजिम आफ्नो मातृभाषामा आधारभूत शिक्षा पाउने हक हुनेछ। देवनागरी लिपिमा नेपाली भाषा नेपालको राष्ट्रभाषा हो। नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ। नेपालको संविधान 2072 को भाग 1 को धारा 6 र 7 मा भाषा सम्बन्धी यस्तो नीति लिएको देखिन्छ। देवनागरी लिपिमा बोलिने नेपाली भाषा नेपालको सरकारी कामकाजका भाषा हुनेछ। नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। राष्ट्रभाषा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। सरकारी कामकाजको भाषा नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्ना प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई कानुन बमोजिम प्रदेशका सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने व्यवस्था रहेको देखिन्छ। हस् त यो एकाइलाई पनि हामीले यहीँनिर सक्यौँ। यसका केही बहुवैकल्पिक प्रश्नहरूतर्फ लागौँ। कस्तो समुदायलाई भाषिक समुदाय भनिन्छ? एउटै वाक प्रतीक प्रयोग गर्ने। नेपालमा बोलिने झागड कुन भाषा परिवारमा पर्दछ? आग्नेली। बाउ भात खान आऊ वाक्यले कस्तो भाषिक स्थितिलाई सङ्केत गर्दछ? निम्न हो। नेपालको जनगणना 2068 अनुसार भोजपुरी भाषाका वक्ताहरू 48,476 जना छन्। दुईवटा भाषामा बराबर नभई कम बढी भएको द्विभाषिकताको स्थितिलाई के भनिन्छ? अवनत द्विभाषिकता भनिन्छ। र यसरी नै हामीले यहाँहरू समक्ष एकाइ दुईका विषयवस्तुहरू प्रस्तुत गरिसक्यौँ। समादरणीय दर्शकहरू, एकाइ दुईमा हामीले के के प्रस्तुत गर्यौँ भन्ने कुरालाई अब हामी सरस्वती हेर्नेछौँ। नेपालको भाषिक स्थिति, यसमा हामीले राष्ट्रभाषा, स्थानीय भाषा अनि विदेशी भाषा प्रस्तुत गर्यौँ। द्विभाषिकता र बहुभाषिकताको परिचयमा द्विभाषिकताको परिचय हेऱ्यौँ अनि द्विभाषिकताको प्रकारमा प्रारम्भिक द्विभाषिकता, सापेक्ष द्विभाषिकता, निरपेक्ष द्विभाषिकता, संयुक्त द्विभाषिकता, अन्तर्जातीय द्विभाषिकता, बहिर्जातीय द्विभाषिकता, अवनत द्विभाषिकता, प्रवर्धनात्मक द्विभाषिकता, स्थिर र अस्थिर द्विभाषिकता, सामाजिक र वैयक्तिक द्विभाषिकता प्रस्तुत गर्यौँ। बहुभाषिकताको परिचयको कुराहरू यहाँहरूसँग प्रस्तुत गर्यौँ। बहुभाषिकताको प्रकारमा प्रारम्भिक बहुभाषिकता, सापेक्ष बहुभाषिकता, निरपेक्ष बहुभाषिकता, संयुक्त बहुभाषिकता, अन्तर्जातीय बहुभाषिकता, बहिर्जातीय बहुभाषिकता, अवनत बहुभाषिकता, प्रवर्धनात्मक बहुभाषिकता, स्थिर र अस्थिर बहुभाषिकता, सामाजिक र वैयक्तिक बहुभाषिकताहरू प्रस्तुत गर्यौँ। नेपालका भाषाहरूको सामाजिक स्थितिहरू प्रस्तुत गर्यौँ। त्यसमा धेरै प्रकारका भाषाहरू थिए, 125वटै भाषा दिएको थियो है। नेपालमा बोलिने भाषाहरूको भौगोलिक स्थिति जिल्लागत रूपमा दिएको थियो। ताप्लेजुङ, पाँचथर, इलाम हुँदै सबै जिल्ला 77वटै जिल्ला, 75, 76, 77वटा जिल्लाको दिएको छ उनीहरूले। नेपालमा बोलिने भारोपेली परिवारको भाषाहरूको स्थिति पनि हामीले प्रस्तुत गऱ्यौँ। भोट बर्मेली भाषा परिवारको पनि प्रस्तुत गऱ्यौँ। भारोपेलीमा नेपाली, मैथिली, भोजपुरी, थारू, उर्दू, अवधी, राजवंशी, हिन्दी, बङ्गाली, दनुवारी, महगी, राजस्थानी, माझी, कुमाल, तराई अङ्ग्रेजी पर्दछ। भोट बर्मेलीमा तामाङ, नेवार, मगर, लिम्बू, गुरुङ, राई, शेर्पा, चेपाङ, सुनुवार, थामी, धिमाल, लेप्चा, थकाली, जिरेल, मेचे, राजी, ब्यासी पर्दछन्। अग्नेली परिवारका कुराहरू प्रस्तुत गऱ्यौँ। यसमा चाहिँ सन्तालहरू पर्दछ। द्रविडी भाषा परिवारमा झागड, धागडहरू थिए। अनि त्यसै गरी नेपालमा बहुभाषिक स्थितिका कुराहरू प्रस्तुत गऱ्यौँ। नेपालको सन्दर्भमा भाषा नीतिहरू थिए र यसरी नै यहाँहरू समक्ष विषयवस्तु समाप्त भइन्छ। ल, अब हामी यहाँहरू समक्ष अर्को एकाइमा भेटघाट गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।